पनि प्रोजेक्टहरू के भन्छ भन्दाखेरि, मैले प्रोजेक्ट म्यानेजमेन्ट पढेको छु, प्रोजेक्टहरू चाहिँ के भन्छ भन्दाखेरि टेक्निकल्ली फिजिबल हुनुपर्छ, इकोनोमिकली भायबल हुनुपर्छ, सोसियली एक्सेप्टेबल पनि हुनुपर्छ भन्छ। यो तिनवटा चिज भयो भने मात्रै प्रोजेक्ट चाहिँ सफल हुन्छ भन्छ। हो, टेक्निकली फिजिबल भयो, इकोनोमिकली भायबल पनि भयो, निजी क्षेत्र आयो, तर सोसियली एक्सेप्टेबल भएन नि त। त्यो सोसियली एक्सेप्टेबल नभएको विषयमा चाहिँ हामीले के गर्ने त? हो, यो विषयमा हामीले छलफल हो। यसले दिगो समाधान निकाल्छ, फेरि पनि केबल कारको विषयलाई यसले समाधान गर्छ भन्ने मलाई लागेको छ एउटा। अनि साथीहरूले यहाँ कुरा उठाउनुपर्छ, यो राज्य पक्ष, राजनीतिक दल, जनप्रतिनिधि होइन, सिडिओ, यस्तो कुराहरू बढी आयो। मैले पढेको चाहिँ के हो भन्दाखेरि राज्य भनेको तपाईँ हामी सबै हो, होइन? तपाईँलाई पनि सेना चाहिएको छ, राज्यसँग सेना छ। तपाईँलाई पनि पुलिस चाहिएको छ, राज्यसँग पुलिस छ। तपाईँलाई पनि सरकार चाहिएको छ, त्यो राज्यमा सरकार छ। तपाईँलाई जनता चाहिएको छ क्या, त्यो पनि राज्यसँग हुनै पर्यो। अनि तपाईँलाई टेरिटोरी पनि चाहिन्छ क्या, निश्चित भूगोल पनि चाहिन्छ, अनि पो राज्य भन्छ त। अनि राज्य भनेको चाहिँ सिडिओ मात्रै हो, राज्य भनेको चाहिँ सरकार मात्रै हो भन्ने होइन। तर राज्यको एकदमै भनौँ न अभिभावक, राज्यको सबभन्दा महत्त्वपूर्ण निकाय चाहिँ सरकार हो। त्यो सरकारले सेना चलाउँछ, त्यो सरकारले पुलिस चलाउँछ, त्यो सरकारले प्रशासन चलाउँछ नि त, होइन? अहिले हामी स्थानीय सरकार हो, हामीलाई शान्ति सुरक्षाको विषयमा केही भन्नु पऱ्यो भने सिडिओ साहबलाई गुहार्नुपर्छ, किनभने शान्ति सुरक्षाको विषय, सीमाको विषय, मुद्राको विषय हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले शान्ति सुरक्षाको विषय उठ्दाखेरि हामी सिडिओ साहबलाई हामी गुहार्छौँ। त्यसले गर्दाखेरि यो राज्य चाहिँ सिडिओ मात्रै होइन, यो राज्य अमिर महाजन मात्रै होइन, हामी राज्यको एउटा अङ्ग हो सरकार हो, होइन? त्यो अब सरकारले गर्ने, सरकारको कुन तहको सरकारले के गर्ने भन्ने विषय चाहिँ यो संविधानमा प्रष्टसँगले छ। ऐन कानुन स्वतन्त्र पूर्व सुसूचित सहमतिको आधारमा कुनै पनि प्रोजेक्टहरू बन्नुपर्छ भन्ने कुरा हो, होइन? यो अन्तर्राष्ट्रिय मान्यता हो नि त। तर यो अन्तर्राष्ट्रिय मान्यताको बारेमा हिजो हाम्रो छलफल भयो कि भएन त गजेन्द्रजी, होइन? हिजो हाम्रो छलफल भयो कि भएन त खेलप्रसादजी, होइन? हाम्रो राजनीतिक दलहरूमा यो कुरा उठ्यो कि उठेन त? नागरिक समाजमा यो कुरा उठ्यो कि उठेन त? र आज नो केबल कार अथवा चाहिँ पाथीभरासँग मुक्कुमलुङसँग जोडिएको, हाम्रा नजिकबाट जोडिएको, हामी सबै जोडिएका छौँ। तर यो जल जमिन र जङ्गलको विषयमा अनि त्यस पछाडि यो चाहिँ सिडिओ साहबले अहिले भन्नुहोला अथवा उहाँले भन्ने विषय हो। यो अहिले हाम्रो यो नीतिगत विषयमा उहाँको काबुभन्दा बाहिर कुरा, यो सिडिओ साहबले भन्नुपर्ने विषय पनि हुनसक्छ र यो मैले भनेको, किनभने जल जमिन र जङ्गलको विषयमा के निर्णय गर्ने भन्ने कुरा सिडिओ साहबलाई त्यो मलाई लाग्छ उहाँले त्यो सक्नुहुन्न।
हेलो।
यो नीतिगत विषय हो, यो जल जमिन र जङ्गलको विषयमा संसदमा कुरा उठ्नुपर्ने होइन।
म यहाँ मिटिङमा छु। को बोल्नुभयो?
र हिजो अस्ति 12 गतेको जुन घटना घट्यो त्यो दुःखद घटना थियो। घाइतेहरूको स्वास्थ्य लाभ सबै साथीहरूले गर्नुभएको छ, मैले पनि त्यो घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्छु। तर के भने त्यो 12 गतेको घटनाको विषयमा त प्रदेश सभामा गडान गडगडान कुरा उठ्यो नि त। आन्तरिक मामला तथा के अरे कानुन मन्त्रीले त उहाँले पनि संसदमा चाहिँ स्पष्टीकरण दिनु पऱ्यो नि त। अहिले यो विषय चाहिँ हाम्रो केन्द्रमा उठिरहेको विषय नि त। गृह मन्त्रालयले के अरे सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई त चिठी लेखिसक्यो नि त। यो चाहिँ के भन्यो भने यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अन्तर्गत पर्ने कार्यक्षेत्रभित्र पर्ने भएको कारणले गर्दाखेरि पहल कदमी गर्दिनँ भनेर गृह मन्त्रालयले सङ्घीयमा लेखिसक्यो नि त, होइन र? त्यसले गर्दाखेरि यो अहिले हामीले जुन इस्युहरू उठाइरहेको छौँ, यो जुन मुद्दाहरू उठाइरहेको छौँ, अहिले हाम्रो सेफ ल्यान्डिङ तत्काल के गर्न सकिन्छ भन्ने कुरा सिडिओ साहबले डिसिजन गर्न सक्नुहुन्छ। यो हाम्रो बैठकले डिसिजन गरौँ, उहाँलाई त्यो सपोर्ट गरौँ। बाँकी कुराहरू जुन छ नीतिगत कुराहरू छन्, नीतिगत कुरामा हामी राजनीतिक दलहरूले, हामी स्थानीय सरकारहरूले पहल कदमी गरौँ साथी। त्यसो भयो भने मलाई लाग्छ समाधान निस्किन्छ। र नो केबल कार या त यस केबल कार, होइन, यो दुईटाले मात्रै चाहिँ समाधान निस्किन्छ है। साथीहरूले के भन्दाखेरि यो केबल कार बन्नै हुँदैन होइन भनेर एउटा पक्ष, र यो बनाउनु नबनाइकन हुँदै हुँदैन र बनाउनै पर्छ भन्ने अर्को पक्ष, जुन एक्सट्रिम भनौँ पक्षहरू हो, यो दुईटा पक्षको बिचमा मध्यस्थता गरेर मात्र समस्याको समाधान निस्किन्छ। हामी सबैले चाहिँ के भन्दाखेरि एक्सट्रिमिस्ट भएर अगाडि नबढौँ, त्यसो भयो भने हुन्छ। र तत्कालको लागि यो बन्द खुलाउने कुरामा हाम्रो के सहमति हुन्छ, अहिले आजै निर्णय हुन्छ होइन, कति सकिन्छ आजै गरौँ। र उहाँले राखेको जुन शर्तहरू छन् त्यो शर्तहरू हामी पुरा गर्न सक्छौँ या सक्दैनौँ? सक्छौँ भने हामी अघि गजेन्द्रजीले भन्नुभयो नि, यहाँ परामर्श मात्रै गर्ने र त्यो पालना नहुने भने त हामी मात्रै परामर्श नै हो र हामीले सुझाव यदि दिएको कुरा पनि यदि हो भने हामी त्यो ढङ्गबाट अगाडि बढ्न सक्छौँ। हामी त्यसरी नै अगाडि बढौँ भन्ने कुरा मैले यहाँ समक्ष राखेँ। र मैले खास गरिकन के भन्दाखेरि यो हाम्रो जुन चाहिँ बनाउनुपर्छ भन्ने पक्ष अनि हाम्रो काममा डिप्लोय भइसकेको के अरे निर्माण कम्पनीलाई के भन्ने ठेक्का लागिसकेको कुरा अनि ठेकदार अगाडि बढिसकेको अवस्था र बनाउनु हुँदैन भन्ने चाहिँ नि मतलब हाम्रो पक्ष बिचमा दुईटा पक्ष बिचमा झडप नहोस् भन्ने हाम्रो मुख्य चाहना यो हुनुपर्छ, होइन। यदि यो त्यसो भयो भने त के हुन्छ भने तपाईँको सिभिल वार हुन्छ नि त, त्यो त नागरिकहरूको बिचको भिडन्त हुन्छ नि त। नागरिकहरूको भिडन्त भनेको सबभन्दा खतरा भिडन्त हो है। र त्यो खालको भिडन्त हुनबाट जोगाउनको लागि हाम्रो स्थानीय प्रशासन जहाँसम्म मलाई लाग्छ राम्रोसँगले लाग्नुपर्छ र उहाँहरू लागिराख्नु भएको जस्तो मलाई लागेको छ। जुन नहुनुपर्ने घटनाहरू 12 गते घटना घट्यो त्यो अलिक दुःखद नै छ र त्यस्तो खालको सङ्कट नहोस् भन्ने म कामना गर्छु र मेरो आफ्नो कुरा यति नै छ। धन्यवाद।